जो मानिस समयमा पसिना बगाउँदैन पछि गएर आँसु बगाउँदछ। जो मानिस आफ्नो जिन्दगीको तुलना अरूसँग गर्दछ त्यो मानिस जिन्दगीभरि रुने गर्दछ र जो मानिस आफूलाई बदलेर मेहनत गर्दछ त्यो मानिस जिन्दगीमा धेरै अगाडि बढ्दछ। संसारको एक्लो मान्छे होइनौ तिमी, सफलता पाउनको लागि दिनरात मेहनत गरिरहेका छौ। संसारको एक्लो मान्छे होइनौ तिमी, धेरैचोटि असफलताको ठोकर खाइरहेका छौ। संसारको एक्लो मान्छे होइनौ तिमी जो आफ्नो भाग्यलाई बारम्बार दोष लगाइरहेका छौ। रेसमा हिस्सा लिने हर मानिस पुरै ताकत लगाएर जित्नको लागि दौडने गर्दछ, तर जित कुनै एकजनाको मात्र हुँदछ, किनकि जितको लागि सङ्घर्ष चाहिँदछ, जितको लागि जुनुन चाहिँदछ र जितको लागि सकारात्मक सोच चाहिँदछ। हुन सक्छ मानिसहरू तपाईलाई पागल भनेर बोलाउन थाल्लान्, सम्झिनुहोस् कि तपाई सफलताको पहिलो कदम चलिसक्नु भएको छ। आफ्नो पागलपनमाथि विश्वास गर्दै जानुहोस्, एक दिन त्यो पागलपन तपाईलाई धेरै अगाडि बढाउनेछ। नगर परवाह दुनियाँको जो मार्दछन् तिमीलाई ताना, एक दिन आउनेछन् तिनीहरू आफै तिमीसँग हात मिलाउन। साथीहरू, मान्नुहोस् कि बाटो कठिन छ, बारम्बार असफलताको सामना गरिरहनु परेको छ, के त्यही सोचलाई सोचेर जिन्दगीभरि दुखी रहन्छौँ या त आफ्नो तुलना अरूसँग गर्न छाडेर सपना पुरा गर्न ध्यान दिनेछौँ? साथीहरू, एउटा कुरा याद राख्नुहोस्, सङ्घर्षको रात जति धेरै अँध्यारो हुँदछ सफलताको सुरज उति नै तेजिलो चम्किने गर्दछ। जिन्दगीमा सफलता ठुलो ठुलो विचारबाट होइन, सानो सानो विचारहरूलाई अमल गरेर मिल्दछ र जो विचारहरूमा अमल गर्दछन् उनीहरूको बाटोमा बाधाहरू पनि धेरै आउने गर्दछ। यदि राम्रो परिस्थिति र समयलाई कुरेर बस्यौँ भने अरूलाई सफल भएको मात्र देख्न पाउनेछौँ र अरूलाई सफल देख्नेछौँ तब सोच्नेछौँ कि मैले पनि त्यही काम गरेको भए म पनि सफल हुन्थ्यो होला। साथीहरू, तपाई र तपाईको सफलताको बीच तीनवटा ठुलो दीवार रहेको छ र पहिलो दीवारको नाम हो मानिसहरूले के भन्लान्। साथीहरू, मानिसहरूले त भगवानलाई पनि दोष लाउने गर्दछन्। मानिसहरूले जेसुकै भनुन्, कमसेकम आफ्नो सपना पुरा गर्नको लागि कोसिस गर्नुभयो भने कोसिस त गरेथ्यो भन्लान्। यदि मानिसहरूले के भन्लान् सोचेर आएको मौका हातबाट जान दिनुभयो भने मानिसहरूले फेरि पनि तपाईलाई बेकुफ नै भन्नेछन्। साथीहरू, दोस्रो दीवारको नाम हो मबाट हुँदैन। यदि तपाई जस्तै साधारण मान्छे वर्ल्ड रेकर्ड बनाउन सक्छ भने के तपाई एउटा आफ्नो सानो सपना पुरा गर्न सक्नुहुन्न? यदि मनमा विचार आउँछ भने मबाट हुँदैन, म गर्न सक्दिन, एकचोटि आफूलाई ऐनाको अगाडि राखेर सोध्नुहोस् तपाईमा के कमी छ, जवाफ तपाईलाई आफै मिल्नेछ। साथीहरू, तेस्रो दीवारको नाम हो मेरो भाग्य खराब छ। यदि तिमी सोच्दछौ मेरो भाग्य खराब छ, एकचोटि ती मानिसहरूलाई हेर, हिँड्न चाहन्छन् तर उनीहरूसँग खुट्टा छैन, पढ्न चाहन्छन् तर उनीहरूसँग आँखा छैन, बोल्न चाहन्छन् उनीहरूसँग आवाज छैन। संसारमा यस्तो कुनै चिज छैन जो खराब नभएको होस् र संसारमा यस्तो कुनै चिज छैन जसलाई मानिसले आफ्नो मेहनतले ठिक गर्न नसकोस्। तिमी आफ्नो मेहनतले आफ्नो भाग्य बदल्न सक्दछौ। यदि जिन्दगीभरि सोचेर बस्दछौ मेरो भाग्य खराब छ, यकिन गर तिमी जस्तो दुर्भाग्य कोही पनि हुने छैन। साथीहरू, भिडियोको अन्तिममा यति नै भन्न चाहन्छु, त्यत्तिकै हुँदैन हातको रेखा अगाडि पाँचवटा औँला, भगवानले पनि भाग्यभन्दा पहिला मेहनत लेखिदिएको छ। तिमी मेहनत त गर, सफलता तिम्रो कदम चुम्नेछ। जो दुनियाँ आजसम्म तिम्रो साथमा छैन नि, एक दिन तिम्रो पछि पछि घुम्नेछ। आफ्नो बाटोमा आउने हर मुस्किललाई उखालेर फ्याँकिदिनुहोस् र यति मेहनत गर्नुहोस् कि भोलिको दिनहरूमा काश मैले मेहनत गरेको भए मेरो भाग्य अर्कै हुन्थ्यो होला भनेर पछुताउन नपरोस्। साथीहरू, कमेन्ट गरेर भन्नुहोला तपाईको लक्ष्य के हो, जिन्दगीमा के बन्न चाहनुहुन्छ। यदि भिडियोमा भनेको कुराहरूबाट सहमत हुनुहुन्छ भने भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र मेरो यो सानो प्रयासको हिस्सा बन्नुहोस्। म मिल्नेछु हजुरहरूसँग फेरि अर्को भिडियोमा। धन्यवाद।